हेलो गाइस, नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी नत्रुगाउँ भन्ने ठाउँ घुम्न आएको हो, म अनि मेरो सोल्टिनी। अहिले चाहिँ हामी डाँडामा बसेर पुरा थकाइ मार्दैछौँ। अनि हामी चाहिँ अहिले गाउँ हेर्दै यत्तिकै हावा खाँदै बसिरहेको हो, कस्तो थकाइ लागेर। अनि हामी चाहिँ आज बिहान 7 बजेतिर चाहिँ घरबाट निस्केको थियो। अहिले चाहिँ हामी अब पछि हामी खाजा खान आएको।
हाम्रो खाजा चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो दाइ र भाउजूले दिएको अघि तल सानो रेन्जिङबाट। अर्ग्यानिक हो।
यो चाहिँ रोटी।
रोटी हो, आशाले लिएर आएको रोटी। अनि त्यसपछि मैले चाहिँ लिएर आएको छु रोटी। रोटी खान्छु। चाउचाउ पनि छन त छ, तर एकछिन खानु पर्ला। माथि माथि खाऊँ है, त्यो त नखाने। स्ट्रबेरी खाऊँ न हौ, खाऊँ गाइजहरू। आन्जा। बेसकन थकाइ लाग्यो भाइ म त। जाऊँ। यहाँ त कति ठुलो झन्। Local strawberry.
कति
धेरै। खाऊ, खाऊ, खाऊ। आस्ता मायाले पानी थाप्दैछ।
दिदीले।
जाऊँ। अहिले चाहिँ यहाँ एकदमै हावा चलिरहेछ। अनि सबैजनाले मेरो भिडियोलाई माया गरिदिनुहोस् ल। हामी 7
बजीतिर चाहिँ घरबाट निस्केको हो। अनि त्यहाँदेखि हिँड्दै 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 आएँ। अनि त्यहाँदेखि यहाँ तल डाली डाली एरिया, यहाँ तल पनि बसेर एकछिन टिकटक बनाएँ। त्यहाँदेखि हिँड्दै आएर फेरि हामी यहाँ आएँ, टिकटक भिडियोहरू बनाएँ। मैले बोलेको चाहिँ केही पनि सुनेको छैन होला हजुरहरूले, किनभने यहाँ एकदमै हावा चलिरहेछ, त्यही भएर हो। यो डाँडातिर चाहिँ 12 बजेपछि, 12 बजिसकेपछि चाहिँ एकदमै हावा चल्छ कि, अनि त्यही भएर हो है। मैले बोलेको त केही पनि सुनेको छैन होला, त्यही पनि मेरो भिडियो हेरेर माया गरिदिनुहोस् होला सबैजनाले। मेरो सोल्टिनी चाहिँ यहाँ, हेलो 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 हेलो। दुईजना मात्र आएको हो, त्यही पनि रमाइलो भइरहेछ, एकदमै रमाइलो लागिरहेछ पनि। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोस् होला, अन्तिमसम्म हेरिदिनुहोस् होला है त गाइजहरू। मेरो भिडियो मैले एकदमै राम्रो राम्रो भिडियो बनाएको छु। अनि यो ठाउँहरूको चाहिँ खासै खिच्न पाएन, किनभने ऊ हेर्नु न कस्तो, हेर्नु होला, अलि राम्रो छैन कि वेदर अलि कस्तो कस्तो छ। तर यो ठाउँ कस्तो राम्रो छ कि आज चाहिँ पुरै, आजभन्दा नि यो टाइममा चाहिँ एकदमै राम्रो हुन्छ कि यो फुल पुरै सेतै देखिरहेको छ कि बरु भिडियोमा अलिकति राम्रोसँग देखेको छैन होला, रियलमा चाहिँ एकदमै यस्तो छ, यस्तो यो ठाउँ यस्तो बब्बाल छ गाइजहरू, बब्बाल छ। हजुरहरू पनि आउन सक्नुहुन्छ हाम्रो गाउँमा। मेरो भिडियोलाई सबैजनाले हेर्नुहोस् होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि कमेन्ट पनि गरिदिनुहोस् होला। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। यति नै हो। हेलो सोल्टिनी मायालु, अबे के साह्रो हो र?
जाडो भयो।
जाडो त एकदमै जाडो छ आज, यस्तै छ, के गर्ने गाइजहरू। लाली गुराँस तर सबै ओइलाएछ। अहिले यो सिजनमा चाहिँ लाली गुराँस सेतोवालामा चाहिँ हुन्छ तर।
सेतो।
खै कहाँ रहेछ सेतो चाहिँ? अँ ऊ त्यो यो खै त देखेन त हौ, कहाँ हो? ऊ यहाँनिर छ सेतो, सेतो चाहिँ हुन्छ अहिले। कस्तो दामी देखेको यार। दुईजना मात्र हो हामी त, के गर्ने। तिमीसँगै अस्ति त पुरै ढकमक्क लाली गुराँस फुलेको थियो होला है, के गर्ने, अस्ति त हामी आउनै पाएन। तर अहिले चाहिँ पुरै ढकमक्क सेतो फुल फुलेछ। यो फुल त स्ट्रबेरी चाहिँ अहिले स्ट्रबेरी चाहिँ उयो यो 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 सेतो फुल छ नि, यो सेतो फुल चाहिँ स्ट्रबेरीको हो। यतातिर चाहिँ सानोवाला हुन्छ कि स्ट्रबेरी, अब तलतिर चाहिँ ठुल्ठुलो पाउँछ नि त। अब यता चाहिँ लोकल होला, अनि सानो सानो हुन्छ कि सानो सानो हुन्छ। अहिले पछि म देखाउँछु तपाईँहरूलाई त्यो सानोवाला। अब फेरि तल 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 आएपछि चाहिँ अलिअलि गर्मी हुन थाल्छ कि। आया अघि चाहिँ अब यो पछ्यौरो त के हो र यस्तो। तिमीसँगै रेल बस्यो। कति कुतेको हो र मायालु। हँ? अनि चाहिँ हाम्रो ठुलो दाइको हो, हाम्रो ठुलो दाइको। अनि यो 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 पेन्टिङ चाहिँ मेरो दाइले बनाउनु भएको थियो पहिला। यस्तो दामी छ, सबै मेरो दाइले बनाएको हो, मेरो लुका दाइले बनाएको हो यो। अब चाहिँ हामी यहाँबाट तल लाग्छौँ। बिहान आउँदा चाहिँ हामी उताको बाटो आएको थियो, अहिले चाहिँ यहाँबाट जान्छौँ हामी। अहिले बाटोहरू कस्तो राम्रो राम्रो बनाएको रहेछ सबै ठाउँतिर है। अहिले आशा बाटोहरू के सबै बनाएको कि अहिले? ए भाउ राम्रो भएको कि पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले। हामी चाहिँ बिहान चाहिँ ऊ यहाँबाट गएको थियो कि यहाँबाट माथि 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 गएको थियो बिहान चाहिँ त्यहाँबाट। अनि अहिले चाहिँ फेरि यताको बाटो आएको हामी। आशा चाहिँ एकदमै हिँडिरहेको छ छिटो छिटो। उकालोमा बरु खुट्टा दुख्दैन, ओह्रालोमा झर्दा चाहिँ बेसी खुट्टा दुख्छ कि। हाम्रो गुप्सी गाउँ, नयाँ बस्ती। अहिले चाहिँ म यहाँ स्नेहा दिदीको होटेलमा हो। यो दिदीको होटेल चाहिँ यस्तो राम्रो छ। होटेल स्नेहा दिदी। हाम्रो गाउँ 2008मा भूकम्पपछि चाहिँ यस्तो। अनि यो चाहिँ अहिलेको हिउँबाट चाहिँ यस्तो देख्छ हाम्रो यस्तो दामी। ल, हाम्रो चाउमिन आइसक्यो। आशा मायालु, म त चिया पनि खाइसकेँ। अब खाइन्छ चाउमिन। कस्तो छ चाउमिन? मिठो मिठो छ चाउमिन, मिठो। रोटी घरमा हामी चाहिँ खाजासाजा खाएर निस्केको स्नेहा दिदीको होटलबाट। चाउमिन मिठो थियो है, चाउमिन मिठो थियो। नाइस, दामी रहेछ। अझै यो भित्र आज बल्ल छिरेको हो। यस्तो बनाएदेखि चाहिँ, पहिला यस्तो नबनाउँदा त। हँ? मिन्दा चाहिँ ऊ यहाँ रहेछ। टिप मेरो लागि पनि है। मेरो लागि नै टिप्दी। Thank you सोल्टिनी मायालु। इमान पार्क। पहिला यो नबनाउँदा त आउँथ्यो कति, बनाइसकेपछि यो भित्र चाहिँ अझ बल्ल हो छिरेको। इमान पार्क, इमान पार्क। शिलाल दाईको बाबा। हगे हम। यस्तो अलिअलि यस्तो, तर अलि सेम त होइन। अँ, एउटा त सुनको दाँत थियो नि, मलाई नि अलिअलि याद छ। सगरमाथा। लेन पुगे, पुगे, न पुगे। आज चाहिँ खतरा पानी पर्ला जस्तो छ। मौसम पनि डेन्जर कालो न कालो छ। आकाश पनि खतरा कराइरहेछ। आजको चाहिँ मेरो भिडियो यति नै हो। आजलाई चाहिँ यति नै हो गाइड्सहरू।
अब अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनुहोस् होला है। हेलो सोल्टिनी, ल केही भन मेरो भ्लगमा तिमी पनि। लिटो हुन त मलाई के गर्ने ढाङ्नु हो। ऊ हेर्न कुतिया कुती छ लिसु नगर। यो सोल्टिनी काम छैन यार, अलिकति केही कुरा भन्नु। उसलाई चाहिँ एकदमै लाज लाग्छ अरे कि, नुहासी गर्छ अरे नुहा। ल यति नै हो, यति नै हो गाइज आजको भिडियो चाहिँ। सबैजनालाई मेरो भिडियोलाई माया गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। Bye bye ड्याङ।